मुसिकोट नगरपालिका 11 र 12 मा पर्ने साविकको भलाक्चा गाविस र त्रिवेणी गाउँपालिकामा पर्ने साविकका रुघा र खारा गाविसमा मात्र गत आर्थिक वर्ष 2073-74 मा २१२ जना मानसिक रोगीहरू फेला परेको बताइएको छ। यी तीन गाविसमा युएमएन रुकुम क्लस्टरको आर्थिक सहयोगमा नेपाल जनजागरण मञ्च रुकुमले पछिल्लो 3 वर्षदेखि मानसिक स्वास्थ्य सुधार सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। आर्थिक वर्ष 2072-73 मा यी तीन गाविसमा 126 जना मानसिक रोगीका बिरामी थिए। आर्थिक वर्ष 2072-73 मा यी तीन गाविसमा 126 जना मानसिक रोगीका बिरामी थिए। एक वर्षको अवधिमा 86 जना मानसिक रोगीहरू थपिएको संस्थाका कार्यक्रम फोकल पर्सन शम्भु बिसीले जानकारी दिनुभयो। विगत सशस्त्र द्वन्द्वको क्रममा त्यस क्षेत्रमा धेरै घटना भएको र त्यसको असरले गर्दा यहाँका मानिसमा मानसिक समस्या उत्पन्न भएको उहाँले बताउनुभयो।
विगत तपाईँको जो द्वन्द्वको बेला अवस्थामा खारा रुङ्गामा चाहिँ जो तपाईँहरू हामीलाई अवगतै छ, पत्रिका मिडियाहरू सबैलाई थाहा छ, त्यहाँ युद्धको अवस्थामा ठुलो भिडन्त भयो, जसले गर्दा कतिको घरहरू गुमाउनु पर्यो, कतिका मान्छेहरू गुमाउनु पर्यो, होइन, कतिका आगो लागि भए। एउटा कारण चाहिँ त्यहाँको मान्छेहरू विस्थापित हुनु पर्यो, कति मान्छेहरू, होइन, त्यसको कारणले उनीहरूलाई मानसिक रूपमा चाहिँ केही टर्चरका कारणले जसले गर्दा मानसिक जो डिप्रेसन बढ्यो, डिप्रेसन बढ्दै गयो भने बल्ल चाहिँ न्युरोसिस हुँदै यो साइकोटिक जाने हो।
अहिलेसम्म संस्थाको सहयोगमा जटिल प्रकारका 13 जना बिरामीलाई उपचार गरेर पूर्ण रूपमा ठिक भई पुनर्स्थापना भइसकेको फोकल पर्सन बिसीले जानकारी दिनुभयो। उपचार गरेर फर्केकाले औषधि भने अहिले पनि प्रयोग गरिरहेको बताइएको छ। कुनै पनि व्यक्तिले सामान्य अवस्थाको भन्दा फरक व्यवहार देखाउन थालेमा त्यस्ता व्यक्ति मानसिक रोगी हुन सक्ने बताइएको छ।